अहिले फिटनेसको रेभोल्युसन है आइरहेको छ सिक्किममा। धेरैजनाले फिटनेसलाई अप्नाइरहनु भएको छ, एकदमै राम्रो कुरा हो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। सायद यो फिटनेस रेभोल्युसन ल्याउनुमा हाम्रो पनि कति पर्सेन्ट हात छ होला है, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। धेरै जस्तो युवाहरू फिटनेसपट्टि आएको छ। मेरो कतिजना स्टुडेन्ट्सहरू छ, उहाँले धेरै राम्रो गरेर आफ्नो जिम्सहरू खोलिरहेको छ। धेरैजनाले फिटनेस के हो है, हेल्थ के हो भन्ने बुझिसकेको छ। र म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ धेरैजना चाहिँ हामी देख्छौँ, जतिजना भाइहरू 2 महिना 3 महिना एक्सर्साइज गरेर उहाँहरूले युट्युब फलो गरेको हामी देख्छौँ। तपाईँले युट्युब फलो गरेर तपाईँले एक्सर्साइज गर्नुहुँदैछ भने म चाहिँ के भन्छु भने that is very very wrong. किनभने त्यो युट्युबमा भिडियो बनाउनेहरू उहाँहरूको पिक सिजनमा उहाँले जस्ट आफ्नो भ्युजको लागि भिडियो बनाएको हुन्छ। तपाईँहरूलाई म के भन्छु भने स्टिक टु the basic. तपाईँहरूको जिममा जो ट्रेनर छ उहाँ ट्रेनर पनि त्यसै ट्रेनर बन्नेको हुँदैन। उसले आफ्नो लाइफको बहुमूल्य समयहरू ट्रेनिङमा दिएको हुन्छ, बिताएको हुन्छ, उहाँले पढेको हुन्छ है। जसरी हामीले आज सिकाउँदाखेरि हामी धेरै कुराहरू सिकाउन सक्छौँ, त्यसरी नै म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको ट्रेनर्सको गाइडलाइन्समा गर्नुहोस् है। यही एप्लिकेबल हुन्छ तपाईँको लेडिजहरूलाई पनि। हामी धेरै देख्छौँ कि जिममा वर्कआउटभन्दा बेसी फोटोहरू लिनु गएको, भिडियोजहरू लिनु गएको हामी देख्छौँ। लिनुहोस्, फोटो लिनुहोस्, भिडियो लिनुहोस्, तर आफ्टर वर्कआउट लिनुहोस्। वर्कआउटलाई सिरियस लिनुहोस्, अन्त मात्रै बनिन्छ। कतिजनाले भन्छ छ्या मेरो त जिम गएको बनिएन, छ्या मेरो त जिम गएको झन् जिउ लाग्यो भन्छ। तपाईँले वर्कआउट कम्ती गयो बेसी खायो भने त झन् जिउै लाग्छ नि त होइन। तपाईँ क्यालोरी डिफिसिटमा जानु पऱ्यो, धेरैवटा प्रोसेस छ। सो तपाईँहरू जानुहोस्, बेसिक्समा स्टिक गर्नुहोस्, पुसअप्स गर्नुहोस्, आफ्नो एन्डुरेन्सलाई बढाउनुहोस्, ट्रेनरको भरोसा गर्नुहोस् है, ट्रेनरको गाइडेन्समा चल्नुहोस् अनि युट्युबलाई अभोइड गर्नुहोस्। तपाईँहरूको बडी पक्का बनिन्छ। राम्रो डाइट फलो गर्नुहोस्, स्ट्रिक्ट डाइट फलो गर्नुहोस्, राम्रो डाइट फलो गर्नुहोस् है, नेचुरल फुडहरूमा बेसी एम्फासिस गर्नुहोस् र एक्सर्साइजको जुन चाहिँ भेरिएसनमा ध्यान दिनुहोस् र जति सक्दो हेभी वर्कआउट गर्ने ट्राई गर्नुहोस्। तपाईँको मसल्स आफै बनिन्छ। Thank you.